आज चाहिँ यस्तो महत्त्वपूर्ण भिडियो सायद मेरो मनमा छुयो हैन, यस्तो भिडियो आयो, यस्तो भिडियो आयो कि त्यो मेरो हृदयमै छुयो भनौँ न। कतिपय कुरा हामीले बुझ्छौँ र भिडियो पनि हेर्छौँ, अनि भिडियोले पनि यथार्थ कुरा चाहिँ के भन्न खोजेको छ भन्ने कुराहरू हामीले जान्न पाइन्छ। अनि आजको भिडियो चाहिँ जुन छ, यो भिडियो तपाईँहरूले पनि मजाले ध्यान दिएर सुन्नुहोस् ल। हरेक जो कोहीको जीवनमा त हुनसक्छ, होला सायद नहोला, तर अवश्य पनि यो भिडियो सुन्नुभयो भने तपाईँहरूको जीवनमा चाहिँ केही परिवर्तन हुन्छ।
महिला आफैले आफैलाई बर्बाद पार्ने केही कारणहरू। यस्तो कुरा कसैले सिकाउँदैनन्, सुन्नुस् है त। आफ्नी आमाको नियन्त्रण अनुसार मात्र चल्नु, माइती घरमा आफ्नै श्रीमानको बदनाम गर्नु, माइतीप्रति अत्यधिक मोह राख्नु, पराई महिलाको सल्लाह अनुसार चल्नु, घरको सासू ससुरालाई मन नपराउनु, श्रीमानको लागि भन्दा अरूको लागि बढी मुस्कुराउनु, अरूको कुरामा विश्वास गरेर श्रीमानसँग झगडा गर्नु, सानो कुरालाई ठूलो बनाएर मन बिगार्नु, आफ्ना दुःखहरू कसैसँग नबाडी मनमै थुपार्नु, ऊ एक दिन त बदलिन्छ भनेर आफूलाई झुक्क्याइरहनु, माया माग्नुपर्छ भन्ने सोचेर चुप लागिरहनु, आफ्नो आत्मसम्मान भन्दा अरूको खुसी ठूलो ठान्नु, सबै कुरा मैले सहनुपर्छ भन्ने गलत सोच राख्नु, बिहेपछि आफ्ना सपना र चाहनालाई मर्न दिनु, अरूको जीवनसँग सधैँ आफ्नो तुलना गर्नु, आफ्नै गल्ती कहिल्यै नस्वीकार्नु, मनको कुरा समयमै नबोली मनभित्रै रिस पाल्नु, श्रीमानलाई जीवनसाथी होइन सधैँ शत्रु जस्तो ठान्नु, माया घट्यो कि भन्ने डरमै बाँचिरहनु, आफ्नो महत्व आफैले नबुझ्नु, श्रीमानको राम्रो पक्षभन्दा गल्ती मात्र देखिरहनु, घर शान्त राख्न पनि अहंकार नछोड्नु, अरूको घरको चमक देखेर आफ्नै घर अँध्यारो ठान्नु, आफ्नो खुसी अरूको व्यवहारमा निर्भर राख्नु, एक्लै सहेर म ठिकै छु भनेर झुटो मुस्कान लगाउनु, माया माग्नु कमजोरी हो भन्ने सोच राख्नु, समयसँगै आफूलाई सुधार्न नचाहनु, श्रीमानको मौनतालाई सधैँ व्यवस्था ठान्नु, आफ्नो भावनालाई कहिल्यै प्राथमिकता नदिनु, अरूले के भन्लान् भन्ने डरले सत्य बोल्न नसक्नु, आफैलाई सधैँ दोषी ठानिरहनु, माया छैन भन्ने निष्कर्ष छिट्टै निकाल्नु, सानो रिसलाई सम्बन्धभन्दा ठूलो बनाउनु, आफू परिवर्तन हुनुभन्दा अरूलाई बदल्न खोज्नु, अन्तिममा आफैलाई नै बिर्सिनु। महिलाको जीवन बिगार्ने शत्रु बाहिर सधैँ हुँदैन। धेरै पटक हामी आफै हाम्रो मन, आत्मसम्मान र खुसी चुपचाप गुमाइरहेका हुन्छौँ। समयमै बुझ्न सकियो भने बर्बादी होइन, सुन्दर जीवन पनि आफैले बनाइन्छ।
यो सुनेर तपाईँको जीवनमा कतिपय कुरा मेल खायो या खाएन, तपाईँले जे जति बुझ्नुभयो भिडियोबाट कमेन्ट गरिदिनुहोस्।